साथीहरू, अहिले चाहिँ हामी यहाँ आएका छौँ क्रसरमा है, यो सुन्दरपुर क्रसरमा। अब यहाँदेखि चाहिँ लोड हुन्छ भनेर चाहिँ आएको हो। अब भाइ यहाँ पुरानो लुगाहरू यहाँ लोड हुन्छ होइन। गाडी चाहिँ लगाइसकेका छौँ, लेबरहरू चाहिँ खाना खान गएका छन् होइन। So hello and good morning सबैजनालाई है, यहाँलाई स्वागत छ न्यू भ्लगमा। साथीहरू,
नास्ता ल्याउनु गयो, नास्ता ल्याउनु।
सो आज न्यू भ्लग है, र राम्रो क्वालिटीको साथमा आवाजको क्वालिटी होइन, के कस्तो सुनिँदैछ कमेन्ट गर्नु होला है। मैले चाहिँ धेरै साथीहरूको कमेन्टले भएन यो होइन, तपाईँको साउन्ड आएन, गाडीको मात्रै साउन्ड आयो भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ मैले यो वायरलेस माइक मगाएको छु काठमाडौँबाट होइन, मगाएको हो यो। यसलाई चाहिँ 2500 पर्यो है, दुईवटा छ। यस्तरी लगाएर अब साउन्डको क्वालिटी के कस्तो आइरहेको छ कमेन्ट गर्नु होला है। भ्लग एकदम राम्रो हुन्छ। अब धेरै साथीहरूले भन्नुहुन्छ कति महेन्द्रनगर कोहलपुर, महेन्द्रनगर नेपालगञ्ज होइन मात्रै भ्लग बनाएको भन्ने कुराहरू पनि छन् होइन। त्यो ती साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो हो 10 चक्का गाडी है, 10 चक्का गाडी हो। हामीलाई खासै माल मिल्दैन पूर्वतिर, मतलब फाइदा छैन कि त्यहाँ हिँडेर होइन। अनि अब यो 200 किलोमिटरको बाटोमा चाहिँ हामीले हिँड्ने हो मजाले, तराईको बाटो छ होइन। धेरै जस्तो गाडीहरू चाहिँ यहाँदेखि खाली खाली मात्रै जान्छन् होइन, बार चक्काहरू। र हाम्रो के हुन्छ, खाली गएर माल ल्याएर फाइदा हुँदैन हाम्रो गाडीलाई होइन, 10 चक्का सिङ्गल कराउनलाई। हामीले चाहिँ सकभर यहाँदेखि पनि लोड लगेर वहाँदेखि पनि लोड लिएर आयो भने चाहिँ अलि बचत हुने हो हाम्रो। र अब हाम्रो महेन्द्रनगरबाट भनेको चाहिँ खास मेन कुरो के छ कि अब मालै मिल्दैन कि होइन, अन्तिमको ठाउँ भयो नि त यता होइन, लास्टै महाकाली भयो होइन। अब यहाँदेखि के मिल्दैन, अब यहाँदेखि जाने भनेको कबाड मात्रै हो नेपालगञ्ज। पहिला भैरवा जान्थ्यो होइन, आजभोलि चाहिँ नेपालगञ्ज मात्रै जान्छ। अब खाली खाली जानुभन्दा त्यो हालेर जानु पऱ्यो कबाड होइन। 20,000 भाडा हुन्छ, ल 5-7 हजार बचिहाल्छ जाँदाखेरि। अब उताबाट आउँदाखेरि पनि माल मिल्यो भने होइन, एक दुई दिन बसेर भए पनि माल मिल्यो भने चाहिँ 10-12 हजार उताबाट बचत भइहाल्छ। भनेपछि 15, 16, 17 हजारको एभरेजमा चाहिँ बचत हुन्छ होइन। अब खाली खाली गयो भने के हुन्छ कि 7-8 हजार, 8-9 हजारको मात्रै हुन्छ बचत। अब पूर्वतिर जानको लागि होइन सिङ्गल कराउन गाडी, अलि टन बोक्नेवाला गाडी चाहियो होइन। अब टन बोक्छ हाम्रो गाडीले पनि, तर टन फ्री भएको बेला मात्रै होइन। र पूर्वतिर हिँडेर फाइदा हुँदैन हामीलाई, सिङ्गल कराउने गाडीहरूलाई लामो दूरीमा हिँडेर फाइदा हुन्छ। सकभर हामीले चाहिँ लोकल, एकदमै लोकल होइन, जस्तो कि सकभर नजिकैको माल खोजेर चाहिँ हामीलाई बचत हुन्छ। गाडीको बचत हुनु भनेकै पैसाको बचत हुनु हो क्या। अब 1 लाख कमायो, 50,000 खर्च लगाइहाल्यो गाडीमा भनेपछि त्यसको अर्थ कुनै भएन। सो त्यही भएको हुनाले चाहिँ बढी जस्तो म चाहिँ महेन्द्रनगर नेपालगञ्ज, महेन्द्रनगर नेपालगञ्ज हुन्छ मेरो ट्रिप होइन। अब भिडियोकै अब बर्खायाम छ, अब जानु पर्ला पूर्वतिर होइन। भिडियो बनाउनकै लागि चाहिँ गाडी कुदाउने हो भने घाटा हुन्छ हामीलाई। सो त्यो भएको हुनाले अब जस्तै अब यो गाडी मैले बेचेर बाह्र चक्का लियो भने अनि आउँछ पूर्वको भ्लग, मतलब काठमाडौँ विराटनगर जहाँ पनि के होइन, बाह्र चक्काले त्यो लङ टुरको लागि त्यो भयो होइन। अब 10 चक्काको गाडी अब सर्ट अब छोटो दूरीमा चल्ने गाडी हाम्रो, त्यो भएको हुनाले म चाहिँ अब बढी जस्तो भ्लग हाम्रो चाहिँ महेन्द्रनगर नेपालगञ्ज आउँछ होइन। सो माइन्ड नगर्नु होला। अब बर्खाको यामको टाइम छ होइन, सकभर अब पूर्व नै हिँड्ने, अलि अलग अलग ठाउँ हिँड्ने चाहिँ म कोसिस गर्नेछु होइन, भाडा राम्रो जहाँ छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी क्रेसरमा आएको छौँ फेरि पनि लोड गर्नुको लागि। अब धेरै साथीहरूले भन्नुहुन्छ होला, अब योभन्दा अगाडिको भ्लग चाहिँ हाम्रो नेपालगञ्ज गएको भ्लग थियो, आउँदाको भ्लग खै। अब आउँदाको भ्लगको कहानी अर्कै छ साथीहरू होइन। हाम्रो चाहिँ गाडी एक्सिडेन्ट भएर अलिक टचिङ भएको हो होइन, त्यो भएको हुनाले चाहिँ लफडा भयो। त्यो राति चाहिँ अब त्यहीँनिर पुलिस चौकीमा जानु पऱ्यो दायाँ बायाँ होइन, केस मिल्यो। अब पानी पनि पऱ्यो, राति पनि भयो, मैले भ्लग बनाउन सकिनँ होइन, मतलब मनै लागेन कि। त्यो भएको हुनाले सिधै आएर यहाँ खाली गरेर एक दिन घरमा बसेर आज चाहिँ भिडियो बन्दैछ है। सो अब हेरौँ यो ट्रिपमा पनि कति बचत हुन्छ होइन। 20,000 भाडा हो, 200 किलोमिटरको यात्रा छ, सिङ्गल कराउन गाडी होइन। अब कबाड लोड योपालि चाहिँ सायद 17-18 टन नै हुन्छ लोड। अरू बेला के हुन्छ 10-12 टन, 11 टन, 12 टन मात्रै हुन्छ लोड। त्यो भएको हुनाले चाहिँ तेलमा पनि बचत हुन्थ्यो। अब यो ट्रिपमा चाहिँ हेरौँ कति बचत हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बचतको बारेमा यो भ्लगमा नबने पनि अर्को भ्लगमा अवश्य बन्नेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सब्सक्राइब गर्नको लागि चाहिँ कुनै पनि पैसा लाग्दैन है।
मैं चलूँ।
सो साथीहरू, आजको भ्लग यति नै है। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। आज गाडी ननिस्किने भयो, यहीँनिर रहने भयो। भोलि हाम्रो केटा भेट्छौँ अनि काँटा गर्नु भनेर चाहिँ गाडी यहीँ आएको छ होइन हाम्रो। So thank you so much सबैजनालाई है, भिडियो हेरेर साथ दिनुभएकोमा। अब यो भ्लग यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ भ्लग। सो अब हाम्रो यहाँबाट नेक्स्ट भ्लगमा चाहिँ हेर्न मिल्नेछ होइन। So thank you so much सबैजनालाई, टाटा एन्ड बाई बाई।